इपिएस र डिपिएस जुनको बेसी छ तिनै ब्याङ्क छन्। र एउटा तल 200को रेन्जको पनि यो राम्रो इपिएस आएको छ नि 200 भन्दा मुनिको हो, त्यो पनि थियो मेरो अगाडि नै।
ए, ठिक छ, ठिक छ। त्यसो भए यो जुन हाम्रो यो गभर्नरज्यूको यो भनाइ पनि छ नि, यो के अरे सुमन सर, आर्थिक गतिविधि चाहिँ एउटा चलायमान गराउने आधार चाहिँ बनेको छ भनिरहँदा यसलाई चाहिँ अब हामीले कसरी चाहिँ लिन सकिन्छ सुमन सर, तपाईँको पोइन्ट अफ भ्यूबाट होइन, तपाईँले बुझ्नुभएको नलेज अनुसार होइन, यी कुराहरूलाई चाहिँ हामीले के अबका दिनमा चाहिँ अब पक्कै पनि मार्केट बढ्न सक्छ भनेर लिन सकिन्छ कि के छ? यो बेस मात्रै बढ्न थालेको हो कि पहिलेदेखिबाट मार्केट चाहिँ अब डाउनै हुने हो कि अब चाहिँ मार्केट बढ्छ भन्ने आशा पनि राख्न सकिन्छ कि के छ सुमन सर, तपाईँको पोइन्ट अफ भ्यूबाट यसो सुनौँ न कुराहरू।
म गभर्नरले भनेको त मैले सबै हेर्न पाएको छैन, तर अब यो हाम्रो अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ बनाउँछ कि यो हाम्रो लगानीकर्ताको साथीहरूले पनि अब यो अहिले माग राख्नु भएको छ, यो मागहरू राख्नु भएपछि अब 4-12को क्याप पनि बिस्तारै हट्दै गयो भने अलिकति पर्चेसिङ पावर चाहिँ इन्भेस्टरहरूसँग अलिकति बढ्न सक्छ। त्यसले गर्दा केही न केही सेन्टिमेन्ट पोजिटिभ भएको कारणले गर्दा अलिकति राम्रो ट्रेड गर्नको लागि हुन्छ कि। अब यो बुलै आउनको लागि अब म त दुई तरिकाले बुझ्छु होइन, एक किसिमले फन्डामेन्टल बुल, अर्को किसिमले टेक्निकल बुल होइन। अब अहिले फन्डामेन्टल रूपमा त सबै कम्पनीहरू मजबुत भएको छैन। अहिले पनि समग्र नेप्सेको पी हेर्नु भने लगभग 40-45को हाराहारीमै होला होइन। 40-45को हाराहारीको पी भनेको नेप्से 2800, 3000, 3200 त्यही रेन्जमा हुँदाको जस्तो हो कि त्यो बेला र अहिले महँगो भइसक्यो नि स्क्रिप्टहरू। अब हाम्रो इपिएस र पीलाई कम्पेयर गर्नु भने पनि अहिले अब पी अझै बढाइ बढाइ छ। त्यसले गर्दा अब भोलिको दिनमा फन्डामेन्टलहरू अलिकति सुध्रेर आयो भने हिसाबले फन्डामेन्टल बुल पनि हामीले देख्न सकिन्छ होला। तर अहिले यसो स्विङहरू ल्याएको यो टेक्निकल बुल हो र टेक्निकल बुल ल्याउनको लागि अलिकति 4-12को क्यापहरू हटो भने चाहिँ मान्छेसँग पर्चेसिङ पावर चाहिँ बढ्छ होइन। अब त्यो पर्चेसिङ पावर बढ्यो भने केही न केही सेन्टिमेन्ट पोजिटिभ बनाएर टेक्निकल रूपमा अलिकति माथि लान चाहिँ सक्छन् कि पोजिटिभ सेन्टिमेन्ट हुन्छ कि भन्ने हो।
जस्तै योभन्दा अगाडि पनि हाम्रो गभर्नरज्यूले चाहिँ एउटा प्रोग्रामको इन्टरभ्यूमा भन्नुभएको थियो होइन, अहिले चाहिँ अब मार्केटमा लगानी गर्ने साथीहरूको चाहिँ अहिले चाहिँ पेन हो, पछि चाहिँ गेन हो भन्नुभएको थियो होइन। अहिलेको लागि चाहिँ पेन हो, भोलिको लागि गेन हो भनिरहँदा अहिले चाहिँ अब त्यो मार्केट अगाडि बढाउनको लागि, मार्केटको सबै स्टकहरू बढाउनको लागि होइन, त्यो अनुसारको गतिविधिहरू चलायमान बनाउनको लागि चाहिँ अब केही त्यस्ता कुराहरूमा, त्यस्ता चिजहरूमा चाहिँ त्यो आधार चाहिँ बन्दै गएको हो। अब भोलिको लागि चाहिँ त्यो राम्रो हुनसक्छ भन्ने केही हामीले विश्वस्त हुन सक्ने आधारहरू छन् सुमन सर, के छ?
आधार त बिस्तारै बन्दै गएको होला। अब इकोनोमी पनि बिस्तारै केही न केही सुधार अहिले हुँदै गएको छ होइन। अब अलिकति ब्याङ्कले लगानी गर्न चाहिँ सकेको छ जस्तो लाग्दैन मलाई होइन। भोलिको दिनमा लगानी गर्न पनि अलिकति ब्याज दर घटेपछि सहज रूपमा लगानी गर्न ब्याङ्कले सक्यो भने केही न केही अलिकति राम्रै होला होइन, इकोनोमी चलायमान होला होइन। होप गरौँ, म त एकदम पोजिटिभ रूपले हेर्ने मान्छे हो होइन, म त जहिले पनि बुलै देख्ने मान्छे हो होइन। तर अब भने जस्तो भएको छैन, मार्केटले बियरतिर लगेको लगेछ, त्यही हो आशिष।
पक्कै पनि अब सुमन सर, अब मान्छेले भन्न चाहिँ अब दुई तिनवटा चिजहरूमा चाहिँ आशा गर्ने अवस्था चाहिँ छ भनिन्छ होइन। मार्केट अब हुन त अब दिन प्रतिदिन खस्कने अवस्थामै छ होइन, पहिलाको जस्तो एकदम चलायमान हुन सक्ने, एउटा पोइन्टको एउटा डेस्टिनेसनमा पुग्न सक्ने र त्यस्तो एउटा पोइन्टमा चाहिँ अझै पनि मार्केट भनेअनुसार त्यो अपेक्षा गरे अनुसार चाहिँ पुग्न सकेको अवस्था चाहिँ छैन होइन। तर पनि मान्छेले यो दुई चारवटामा चाहिँ अझै पनि आशा गरेका छन्, जस्तै यो लगानी सम्मेलन होइन, यो मौद्रिक नीतिको एउटा समीक्षात्मक बैठक, अनि त्यसपछिबाट यो अब आउने बजेट भाषणसम्म चाहिँ मान्छेले वेट गर्न सक्ने, मान्छेले चाहिँ एउटा आश्वासनको पक्ष, आश्वासनको त्यो पार्ट चाहिँ यही तिन चारवटा कुराहरूमा छ कि अब यतिमा पनि रहँदासम्म पनि बजार बढेन भने चाहिँ अब बजार बढ्दैन भन्ने नै हो मान्छेको धारणा चाहिँ। अब मान्छेले अन्तिम आशा गर्ने बिन्दु भनेको चाहिँ यही तिन चारवटामै रहिरहेको कि अब यसमा चाहिँ कसरी लिन सकिन्छ सुमन सर? अब के यिनीहरू नै कुर्न पर्ने हो त अब हामीले अब बजार बढाउनको लागि, बजार बढ्नको लागि, बजार बढेको हेर्नको लागि?
होइन, बजार बढाउनको लागि नीतिहरूको पर्खिने साथीहरू भनेको यो सबै टेक्निकल बुलमा रमाउने साथीहरू हुन् जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले फाइनेन्सहरू चलिरहेछ, कुनै कुनै झन्डीमार भनिन्छ नि हामी, ती हाइटोहरू चलिरहेछन् होइन। यस्तोहरूलाई चाहिँ अलिकति नीतिले गर्दा पनि केही न केही सहज होला होइन, अलिकति पम्प एन्ड डम्प गर्नको लागि पनि। विशेष गरी नीति भन्ने बित्तिकै अहिले 4-12को भनेको छ होइन।
अब भोलिको दिनमा नीतिले अलिकति फन्डामेन्टल बुल ल्याउनको लागि भनेको अलिकति लगानीको लागि अलिकति सहज वातावरण बनाइदियो, ब्याङ्कहरूलाई पनि अलिकति लगानी पर्याप्त गराउनको लागि सहज वातावरण राष्ट्र ब्याङ्कले बनाइदियो भने अलिकति फन्डामेन्टल बुल पनि आउन सक्ला होइन। अलिकति फन्डामेन्टल बुल आउनको लागि चाहिँ अलिकति कम्पनीको प्रोफिटहरू बढ्नु पर्यो। जस्तो उदाहरण युनिलिभरहरूको अहिले बुलै छ होइन, पछिल्लो समय जस्तो होटल एन्ड टुरिज्महरूको होइन, त्यो अहिले बुलै छ क्या यी स्क्रिप्टहरू, यिनीहरूको फन्डामेन्टल बुलै हो होइन। अब कतिपय चाहिँ अब टेक्निकल बुलहरूले पनि माथि लगाएका छन् स्क्रिप्टहरूलाई। अब ब्याङ्कहरूको चाहिँ धेरै जसो अहिले फन्डामेन्टल खासै सुधार नभएको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ फन्डामेन्टल बुल आउनको लागि अलिकति टाइमै लाग्छ होला जस्तो लाग्छ। म चाहिँ दुई तरिकाले हेर्छु कि यो फन्डामेन्टल बुल र टेक्निकल बुल दुई तरिकाले हेर्ने गर्छु, अनि त्यही अनुसार। यो कोही ब्याङ्कर सरहरू हुनुहुन्छ भने यो ब्याङ्कको यो एनपिएलहरूको विषयमा चाहिँ यो कोही यसो सोध्न पाए हुन्छ आशिष सर, कोही हुनुहुन्छ यहाँ मुनिबाट?
के को सर, के को?
होइन, यो एनपिएल अब कहिलेदेखि अलिकति सहज होला होइन, एनपिएल यो कहिलेदेखि घट्न सक्ला भनेर चाहिँ केही यसो प्रेडिक्सन गर्नुहुने यसो ब्याङ्कर सरहरूलाई त।
मैले यहाँ देख्न चाहिँ हाम्रो चापागाई सर पनि देखाएको छु, कृष्ण सर पनि देखाएको छु होइन। अब उनीहरूको कतिको छ अब समय बोल्नको लागि भन्ने कुरा हो। हाम्रो चापागाई सर र कृष्ण सर केही छ तपाईँहरूको टाइम भने यसो हाम्रो सुमन सर राख्नु भएको कुरामा पनि यसो बोल्न पनि सक्नुहुन्छ। सरहरू केही टाइम छ सर? कृष्ण सर, चापागाई सर छ भने यसो बोल्नुहोस् न, होइन भने हाम्रो प्रफिट भाइले पनि एकदम खुलेरै राख्छ है यो कुराहरूमा चाहिँ। प्रफिट भाइ अलिअलि बोल्न नमिल्ने अवस्थामा पनि होला सायद यो टाइममा। ठिक छ, हाम्रो कृष्ण सर र चापागाई सरले राख्दा पनि हुन्छ है, उहाँहरूले पनि राख्नुहुन्छ यो विषयमा। आज चाहिँ अब हामी चापागाई सरको यसो एनालाइसिसहरू सुनौँ न, कस्तो हुन्छ के रहेछ। चापागाई सर सुनिरहनु भएको छ भने यसो तपाईँको एनालाइसिसहरू यसो सुनौँ न। अब आज चाहिँ के छ तपाईँको मार्केटको अवस्था कस्तो गरिरहनु भएको छ?
हेलो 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 हेलो, नमस्कार है। के अरे के थियो क्वेसन यार, म त क्वेसनै सुनिनँ के। यता आइपिएलतिर हेरिरहेको थिएँ, ध्यान उता थियो, म त थाहै पाइनँ के हो।
हाम्रो सुमन सरले यो ब्याङ्कको एनआइसिएल कि एनआई के
मलाई हेर आउँदैन सिधै आउँदैन भनिदिन्छु है। यो दुनियाँ जस्तो अरू अरू जस्तो चिल्लो घसी घसी आफै जान्ने पल्टिनु परे होइन मलाई।
हो? एकदम एकदम आउने छ भने आउने भन्न पर्यो, आउँदैन भने आउँदैन भन्ने।
ठ्याक्कै जे हो त्यही ठ्याक्कै एन्सर जानेछु भने बोल्ने, नत्र चाहिँ त्यो ताइन दुई होमा हो मिलाउने खालको एन्सर दिएर ठिक्क पार्नेवाला चाहिँ काम छैन मेरोबाट हुन्न त्यो।
हो, एकदम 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 सर। ल सरले यो 2080को समग्र होल पिरियडलाई मार्केटलाई कसरी एनालाइसिस गर्नुभयो होइन? ए हाम्रो यहाँ सुमन सर आउनुभयो ल। सुमन सर अहिलेको क्वेसन के हो उहाँले बुझ्नु भएन अरे चापागाई सरले होइन। सुमन सर एकचोटि चापागाई सरलाई त्यो प्रश्न एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् त। सुमन सर सुन्दै हुनुहुन्छ? अघि तपाईँले राख्नुभएको क्वेसन हाम्रो चापागाई सरले सुन्नु भएन अरे, त्यो क्वेसन एकचोटि ब्याङ्कको के सोध्दै हुनुहुन्थ्यो त्यो एकचोटि हाम्रो चापागाई सरलाई राख्नुहोस् त, सरले भन्नुहुन्छ अरे है।
उहाँले नसोध्ने भए म चापागाई सरलाई म सोध्छु। बुलको सुरुवात कहिलेबाट?
ओके ओके, राख्नुहोस् राख्नुहोस्।
चापागाई सरलाई म सोध्छु, बुलको सुरुवात कहिलेबाट हुन सक्छ र कुन सेक्टरले लिड गर्न सक्छ, कुन कुन कम्पनीहरूले अनएक्सपेक्टेड रिटर्न दिन सक्छन्, ल भन्नुहोस् चापागाई सर।
अब बुलको सुरुवात तपाईँको आँखाले देखिराख्नु भएको थियो। बुलको सुरुवात भएको आजभन्दा लगभग एक वर्ष अगाडिबाट हो। अब मैले पनि त्यही एक वर्ष अगाडिबाट बुल सुरु भएको देखेको, तर कहाँ भयो भन्दाखेरि होटलमा भयो बुल सुरु, हो कि होइन? त्यसपछिबाट कहाँ भयो भन्दा नयाँ हाइड्रोमा भयो, 200 का 600 700 500 कता कता पुग्यो। इन्टु 2-3 टाइम्स बढ्नुलाई बुल भनिन्छ। बियर भनेको टुप्पोबाट इन्टु 3देखि 4 टाइम्स घट्नुलाई बियर भनिन्छ, होइन र? अनि त्यसपछिबाट अब कुन बढ्यो? नन लाइफ बढ्यो, 300को कति आयो, 300को 800 900 पुगेकै हो। अब कुन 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 के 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 बढ्यो होइन र? अब त्यसै यस्तो छ कि पहिलाको जस्तो नहुने भयो क्या अहिले। तपाईँको के भयो भने पहिला पहिला लगानी गर्दा ट्रेडर कम थियो, अनलाइन थिएन। तपाईँको चाहिँ के अरे तपाईँको विश्वभरिबाट चलाउन पाइन्थेन नि त। जस भ्यालीभित्र मात्रै थियो कि तपाईँ हामी मात्रै यसो चाख राख्ने मान्छेहरूले चाहिँ उयो घट्दा एभरेजिङ गर्दै गर्दै जाने चलन थियो नि। अहिले त्यस्तो छैन कि तपाईँको ट्रेडर धेरै भएको हुनाले तपाईँको चाहिँ कसले कहाँबाट कति पैसा लगानी गर्छ कसैलाई अन्धाधुन्दा केही पनि थाहा छैन। हेर्नु अहिले तपाईँको ठुला लगानीकर्ताले पनि हामीले टन्नै एकुमुलेसन गऱ्यौँ भनेर सोचिरहेको हुन्छ, एउटा ढ्वाङ्गै आएर चाहिँ एउटा ग्रुपले आएर चाहिँ त्यसमा चाहिँ ट्रेन्ड देख्न लाग्यो भने त्यो त्यसैको चाहिँ सेम त्यस्तै त्यस्तै सेम कम्पनी चाहिँ अर्को कम्पनीबाट उठाइदिएर चाहिँ त्यसलाई बढाउनु खोजिरहेको हुन्छ कि। त्यस्तो छ कि अहिले। त्यही भएर ठ्याक्कै चाहिँ तपाईँको बुल र बियर चाहिँ तपाईँको अहिलेको चोटिमा नि मैले के देखेँ भने अहिलेसम्म यत्रो बजार त भोगियो, तर अहिले चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गबाट बजार चलिदियो क्या जो अनलाइन आएपछि। त्यही भएर चाहिँ ठ्याक्कै यहाँ चाहिँ कोही माइकलाल मै हुँ भन्नेले पनि ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। मेन भनेको त तपाईँको त अहिले चाहिँ नीतिगत रूपमा चाहिँ तपाईँको अलिकति नेपालको अर्थतन्त्र च्याप्पेकै हो। यो कुरामा चाहिँ यो कुरा घाम जस्तै छर्लङ्ग छ, त्यो तपाईँलाई पनि थाहा छ, अलिअलि मलाई पनि थाहा छ। के भन्ने अब अलिकति नीतिगत सुधार गरिदिएर तपाईँको चाहिँ अन्य यो शेयर बजार मात्रै चाहियो है, यसैमा मात्रै पहल गर्नु पर्यो भन्दा पनि सबै सेक्टर चाहिँ तपाईँको चलायमान भइदियो भने तपाईँको चाहिँ यताको पैसा उता, उताको पैसा यता, यताको पैसा उता जाओस् के। त्यसरी चलायमान भइदियो भने चाहिँ तपाईँ हामी चाहिँ टिक्केला। होइन भने एउटा एउटा सेक्टरमा भरेर बुलायो, त्यसपछिबाट टुप्पा गएर कोही न कोही त फस्छ, फेरि त्यसपछि सिद्धियो। अर्को सेक्टर बुलायो, कोही न कोही टुप्पा गएर फस्छ, फेरि सिद्धियो। यस्तै यस्तै चलिरह्यो भने चाहिँ अलिकति अझै हिट गर्न पनि सक्छ अलिकति केही समय। तर यहाँनिर चाहिँ ठुल्ठुलाको लडाइँ हो जस्तो पनि लाग्न लाग्यो कि अचल त एउटा ठुलोले अर्को ठुलोलाई नसिद्धिँदासम्म नछोड्ने जस्तो पनि लाग्यो कि। नत्र तपाईँको चाहिँ अहिलेसम्मको हेर्दाखेरि त तपाईँको त ब्याङ्कमा त तरलता त फाला फाल्छ। यो अवस्थामा झ्याप्पै ब्याङ्क ब्याज दर घट्न नदिनु, नसक्नु होइन नदिनु हो। फेरि यो तपाईँको बढ्ने बेलामा कस्तो मजाले बढाएको थियो होइन ब्याङ्क ब्याज दर, अहिले घट्ने बेलामा हेर्नु त कति के यति स्लो पोइजन के तपाईँको यो स्लो पोइजन भन्छु मैले त यसलाई, अमृत होइन यो स्लो पोइजन हो। यो अलिकति लामो तरिकाले मार्नै खोजे जस्तो तरिकाले स्लो पोइजन दिइरहेको राष्ट्र ब्याङ्कले। यो गर्न नहुने हो, किनभने अब सबै पैसा चाहिँ ठुलै ठुलासँग भयो भने भोलि बिहान चाहिँ लुट्ने कसलाई, एउटा ठुलोले अर्को ठुलोलाई लुट्ने हो त, अनि जनता त सबै खाटी जानुपर्ने अवस्थामा आइसक्यो। त्यही भएर चाहिँ अलिकति नीतिगत सुधारहरू गरेर सबै सेक्टरलाई कि देशकै अर्थतन्त्र चलाउने खालको नीति नियम ल्याउनु पर्यो कि एउटा सेक्टरलाई मात्रै चलायमान बनाएर हुनेवाला केही पनि छैन फेरि। त्यही भएर सबै सेक्टर चलायमान भयो भने चाहिँ तपाईँ हामीलाई चाहिँ केही न केही सहज हुन्छ होइन र। त्यही हो मैले जानेको। अब बुल भन्नाले तपाईँको बुल र बियर नहुने भयो कि तपाईँको सेक्टर वाइज बुल र बियर हुने भयो कि अब त अहिलेको उस हेर्दाखेरि सिनारी हेर्दाखेरि।
तपाईँले भन्नुभयो एक वर्ष भइसक्यो बुल आएको, सबैले देखिरहेकै छ भनेर भन्नुभयो होइन?
अनि तपाईँको ए हजुर बुल भनेको चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने बुलमा पनि सबै कम्पनी बढ्दैन भनेर म 2 वर्ष भयो क्या यो क्लब हाउसमा चिच्याउन लागेको।
अब
सायद यहाँ सुन्ने मान्छेहरू कतिजना हुनुहुन्छ, मैले भनेको हो कि होइन उति बेलैबाट ए साथीहरू यस्तो यस्तो हुन्छ, नयाँ कम्पनीहरूबाट बुल स्टार्ट हुन्छ, तिनीहरू बढ्छ, पुरानो कम्पनीहरूमा हेर्नु है तपाईँहरू चनाखो हुनुहोला, यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ। चापागाई एनालाइसिस मैले लगभग लगभग तपाईँको चाहिँ 250देखि 300वटा चापागाई एनालाइसिस सुनाएँ नि मैले। त्यो एनालाइसिस भित्र भएकै कुराहरू त हुने हो नि। यहाँ बाहिर चाहिँ मैले जोडजाड अमेरिकाको, अफगानिस्तानको, अनि त्यसपछिबाट पुरा त्यो दिन्छन् नि ठुल्ठुला युनिभर्सिटीमा दिने लेक्चरहरूले ताइन तुइको विश्लेषण, त्यो 1 घन्टा सुनायो लास्टमा बुझ्ने केही पनि होइन। म त सिम्पल भाषामा एउटा हजुरबाउदेखि तपाईँको चाहिँ मैले बोलेको कुराहरू एउटा हजुरबाउले पनि, नपढेको हजुरबाउले पनि बुझोस् र चाहिँ तपाईँको चाहिँ एकदमै ब्रिलियन्टले पनि बुझोस्। सिम्पल भाषामा ब्रिलियन्ट भन्नाले उसले चाहिँ कुनै सेक्टरमा ब्रिलियन्ट थियो होला, तर ऊ सेयर बजारमा त ब्रिलियन्ट थिएन होला नि त, नयाँ लगानी गर्दा थियो होला, उसले पनि बुझोस् हो। त्यो ढङ्गबाट त बोलेकै त हो नि, नबोलेको हो र म बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै यो अवस्थासम्म आउँदाखेरि तपाईँहरूले मलाई चाहिँ होइन भनेर चाहिँ गलत साबित गर्न खोज्नुहुन्छ भने गर्नुहोस्, केही छैन, I'm ready.
त्यसो भए तपाईँले त एकछिन है, मैले हजुरलाई रोकेँ। तपाईँले भन्न खोज्नुभएको नेपालको बुल र बियरको साइकल सकियो, यो 5 वर्षको जुन साइकल थियो यो पनि सकियो। अब चाहिँ के अरे लो क्याप कम्पनीहरू चाहिँ तलमाथि खेल्छन्। अब यो लार्ज क्याप कम्पनीहरू जसले फन्डामेन्टल स्ट्रङ लिएर बसेका छन् यिनीहरू चाहिँ लगभग स्थिर रहन्छन् अथवा 5-10%मा खेल्न सक्छन्, त्यही धेरै बढ्दैनन् भनेर भन्न खोज्नुभएको हो।
होइन नि मित्र, ठ्याक्कै तपाईँले जे बुझ्नुभयो गलत बुझ्नुभयो मित्र। तपाईँको कस्तो हुने देखियो भन्दा तपाईँको लार्ज क्याप पनि कहाँनिर गएर एकुमुलेसन हुन्छ, ध्यान दिएर सुन्नुहोस्, कहाँनिर गएर एकुमुलेसन हुन्छ र एकुमुलेसनको कहाँनिर किन्ने भन्ने कुरा हुन्छ फेरि अर्को कुरा है। सायद तपाईँले सोच्नु होला के अरे मैले त यार ल समथिङ कुनै त 100 कतिमा आइसक्यो होइन, 30देखि 40को बिचबिचमा कहाँ कहाँ आइसक्यो होइन, ठ्याक्कै यहीँनिर गएर किन्छु, किन्ने बित्तिकै मैले किनेपछि त बढ्छ, 110 आउला, 120 आउला, त्यहाँ गएपछि त किन्छु मैले कमाउँछु, नट कमाइँदैन, 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ अप एन्ड डाउन त होला, कमाइँदैन। कहाँनिर गएर किन्ने भन्दा जुन दिनबाट तपाईँको चाहिँ 10,000 किताभन्दा माथि ट्रेड हुँदैन नि, दिनभरिको ट्रेड तपाईँको हेर्दै जानुहोस् है, 10,000 भन्दा माथि चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ त्यत्रो ठुलो भोल्युमको सेयर चाहिँ जम्मा 10,000 किताभन्दा कारोबार हुन लाग्यो, के अरे कम हुन, 10,000 किता कारोबार हुन लाग्यो भने सोच्नुहोस् पुरै एकुमुलेसन भइसकेछ, अब चाहिँ रल पल मात्रै तान्न बाँकी छ है भनेर तपाईँ इन्ट्री गरेर 6 महिनादेखि 1 वर्ष होल्ड गर्नुहोस्, तपाईँ डबल त्रिपल कमाउनुहुन्छ, बुझ्नुभयो। तर अहिले सप्लाई यसरी आइरहेछ, देख्नुभयो नि, दिनको 1 लाख 1.5 लाख किता आइदिरहेछ यार, अनएक्सपेक्टेड के मान्छेले त तपाईँलाई मैले नराटी भनौँ, हिजो मेरो साथीको के अरे तपाईँको 4.5 करोडको के अरे 4.5 करोडको प्रमोटर र पब्लिक गरेर एनएमबी ब्याङ्कको थियो के, कति लोन लिँदै सबै भजतीको सबै के अरे ल जम्मै लगेर चाहिँ प्रमोटर धरी लगेर चाहिँ उसमा राख्यो के, के अरे त्यो ब्याङ्क लोन लिएपछि के गर्नुपर्छ, मार्जिन कलाएर त्यो प्रमोटर धरी लगेर राखिदियो के। उसले के भन्यो, 30 रुपियाँ आए पनि म चाहिँ सक्छु के सम्हाल्न भनेर भनिदियो कि लास्टमा ब्याङ्कलाई। जब कि त्यही ब्याङ्कको चाहिँ एउटा राम्रै पहिलेदेखि चिनेको साथीले धरी त्यही ब्याङ्कबाट लिएर चाहिँ ऊ चाहिँ डिप्रेस भएको के बिचरा हाम्रो अगाडि के त्यो पुरै किता लगाएर राखिदिएको यार। रियालिटी बोलिरहेको छु कि म, तपाईँहरूले चाहिँ यसले फेक बोल्यो भन्नुहुन्छ होला यार। प्रमोटर धरी राखिदियो कि हिजो, के गर्ने, त्यहाँसम्म पुगिसकेछ लगानी गर्दा रियल कुरा बोलिरहेको छु म। यस्तै हो क्या। त्यही भएर चाहिँ अब मैले त त्यही भन्छु, 10,000 किता जुन दिनबाट ट्रेड हुन्छ त्यो दिनबाट कमर्सियल ब्याङ्कमा छिर्नुहोस्, होइन भने तपाईँको यही सप्लाई आउँदाखेरि चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको अझै 10 20 50 रुपियाँ खस्छ भने नि it's okay, I am ready, I can buy back भनेर चाहिँ किन्नुहोस्। होइन भने चाहिँ अरूको भरमा चाहिँ सेयर लगानी गर्दा हुँ म, मैले लगानी गर्छु भनेर चाहिँ विपरीत धारमा चाहिँ पौडी खेल्न नखोज्नुहोस्। सिम्पल भाषा यही हो। के गर्नुहुन्छ
विपरीत धारा भनेर तपाईँले भन्न खोज्नुभएको के भन्न खोज्नुभएको अलिकति अर्थाउनुहोस् न।
विपरीत धार के, जस्तै खोलामा बाढी आउँछ नि मित्र, बाढी आउँदाखेरि जता बाढीले जता जता बगायो उतै उतै सुस्त सुस्त पौडी खेल्दै खेल्दै गयो भने त तैरिन्छ, तर चाहिँ जताबाट चाहिँ खोलो रन्केर आएछ उतै चाहिँ मास्तिर मास्तिर तैरिन्छु भनेर त सकिँदैन नि, हामीलाई त बगाइदिन्छ नि। एकछिन त हामी चाहिँ ल पौडी खेल्ने अरे, एकछिनपछि त तपाईँको त त्यसले त बगाएर चाहिँ हाम्रो स्टेमिना सिद्धिएपछि त त्यसले त हामीलाई बगाएर उही फेरि कहाँ पुर्याउने त्यहीँ पुर्याइदिन्छ नि। त्यही हो के, सिम्पल।
ब्याङ्किङ मात्र होइन के अरे चापागाई सर, तपाईँको माइक्रो फाइनेन्स हेर्नुभयो भने पनि तपाईँको लार्ज क्याप माइक्रो फाइनेन्सहरू छिमेक भए।
ए मित्र, मैले एउटा कुरा भनौँ, म माइक्रो फाइनेन्समा प्रफिट बुक गरौँ भोलि।
हजुर,
मैले अस्ति नै त्यत्रोचोटि भनेको छु कि micro finance buy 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 गर्नुहोस् भनेर पहिल्यै पनि भनेको छु कि पहिला सबभन्दा पहिला तपाईँको चाहिँ 450, खास मैले त अझै सोचेको नडाडी भन्दाखेरिमा
तपाईँले माइक्रो फाइनेन्स बाई भन्नुभयो, तर माइक्रो फाइनेन्सका नि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू त बढेका छैनन्, जुन लो क्याप जुन जसको इपिएस माइनस छ।
यस्तो हुन्छ कि फन्डामेन्टल स्ट्रङ कम्पनी भन्नाले तपाईँले चाहिँ एनएमएफबिएस फरवार्ड लगायत अलिकति महँगो के, जस्तै 1000 भन्दा माथितिरको कम्पनीहरूको कुरा गर्नुभएको थियो होला, जसको सप्लाई चाहिँ माथि 4000तिर चाहिँ बेचेर चाहिँ यहाँ तल ल्याएर चाहिँ यिनीहरूले किन्न खोज्छन्। यिनीहरूले त तपाईँको त एकुमुलेसन नगरिकन टुप्पा लग्यो भने त यिनीहरूले माथिको टोपी लाउनलाई किन्ने हुन् र। अलिकति यो कुराहरू बुझेर आएको भए त मलाई चाहिँ यो सोध्नै पर्थेन नि यो क्वेसन। मैले त्यही भएर के हुन्छ यहाँनिर पनि के हुन्छ म सिम्पल रूपमा भनिदिन्छु, जे हुन्छ त्यही नै भनिदिन्छु। तपाईँको चाहिँ जुन अहिले चाहिँ यो अस्ति 450देखि 600सम्मको रेन्जको चाहिँ अलिअलि बढिरहेको नि लगभग समथिङ, यिनीहरू पहिला 700 800 900 पुग्न सक्छ, तर जुन माथिल्लो लेभलको माइक्रो फाइनेन्सहरू छ नि तिनीहरू चाहिँ यिनीहरू त्यहाँ पुगेर एकछिन होल्ड भएर यिनीहरू तल खस्न लाग्दाखेरि बल्ल तिनीहरू माथितिर जाने हो क्या। दुई तिनचोटि भनिसकेँ कि मैले यो कुराहरू, तपाईँहरूले चाहिँ सायद सुन्नुभएको थिएन होला अथवा मैले भन्दाखेरि
तपाईँले अहिले हजार माथिको माइक्रो फाइनेन्स चाहिँ 700का माथि गइसकेपछि झर्न थालेपछि त्यो चाहिँ माथि जान्छ भन्नुभयो। मैले अहिले कुरा गरिरहेको जुन यो छिमेक,
धकाल्ने हो कि मित्र, अनि बल्ल के बल्ल धकाल्छ के मित्र। किन भन्दा सबभन्दा पहिला सस्तोमा छिर्छ के लगानी गर्दा।
मैले अहिले भन्न खोजेको त्यो छिमेक साना किसान तपाईँको निरुत्थान।
सुन्नु न, सब सुन्नु न, सबभन्दा पहिला लगानी ठुला लगानीकर्ताहरूले नि सस्तो सस्तो किन्छ होइन।
हजुर,
सस्तोबाट उनीहरूले चाहिँ मार्केटमा चाहिँ चाम देखेर चाहिँ धकाल्दाखेरि बाहिर आयो भनेर ठिक छ है, बाहिर आउन आएछ भनेपछि उनीहरूले चाहिँ माथिल्लो लेभलको पनि बल्ल धकालेर माथितिर लान्छ। अब कुनै कुनैमा लास्टै लो क्याप छ, अब कित्तै लाख कित्ता 1.5 लाख 2 लाख कित्ता पनि छैन भने त तिनीहरूलाई त कौनाले एकुमुलेसन गरे उनीहरू माथि फसेको रहेछ 1 लाख कित्ता भने त तल आएछ भने त उनीहरूले चाहिँ तपाईँको त 2-4 सर्किट 5-7 सर्किट त तलमाथि खेलाइदिरहेको हुन्छ नि। त्यसमा त ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न त कसले सक्छ र? भोलि तपाईँले नै खेलाएको भए पनि मैले यस्तो हुन्छ भनेर भने पनि त तपाईँले मलाई गलत साबित गर्न त सक्नुहुन्छ नि, तर समग्रमा त तपाईँले मलाई गलत साबित गर्न सक्नुहुन्न नि भन्न खोजेको त्यो हो कि। त्यही भएर बजारले जे जे गर्छ त्यसैमा चाहिँ 5-7% 10% मेरो गोजीको डुबे डुबोस् भन्ने, बजारले जे गर्छ आफूले पनि त्यही गर्ने। यदि बजारले बाई गर्छ भने बाई गर्ने, सेल गर्छ भने सेल गरेर बस्ने।
चापागाई सर,
हजुर।
हेलो चापागाई सर। हो, तपाईँले आफ्नो विचार राख्नु भएको छ, तर यस्तै हुन्छ भनेर भन्नुभन्दा बरु मलाई यस्तो लागेको छ, यो हुनसक्छ भन्नुभयो भने राम्रो होला कि सर। यस्तै हुन्छ, यही हुन्छ भनेर ठोकुवा चाहिँ अलि नगऱ्यो भने ठिक हुन्छ कि जस्तो लाग्छ है मलाई त।
होइन, समयले नै बताउला नि मित्र। तपाईँलाई आफूले मनमा लागेको कुरा भन्नु न, म तपाईँको मुखमा टालो हाल्दै होइन कि मैले आफ्नो मनमा लागेको भने सिद्धियो, फिनिस।
होइन, त्यो तालो हाल्ने नहाल्ने कुरो भन्दा पनि तपाईँले चाहिँ अब यत्रो बजारमा भएको यही हुन्छ भनेर ठोकुवा गर्नलाई बजारमा चाहिँ तपाईँले ठोकुवा गरे जस्तो ठ्याक्कै हुन्छ भन्ने अथवा मैले ठोकुवा गरे जस्तो ठ्याक्कै हुन्छ भन्ने नहुन सक्छ भन्ने कुरो मेरो।
यस्तो हो कि नमिल्न नि सक्छ कि, नमिल्न सक्छ, मलाई थाहा छ।
तपाईँले चाहिँ त्यसलाई नेगेटिभ नलिनुहोस् न, तपाईँ किन एग्रेसिभ अलि आउनु परेन, त्यो एग्रेसिभ आउनु जरुरत छैन।
तर मैले चाहिँ जे बोलेछु नि अहिले, त्यसमा चाहिँ मैले 90% चाहिँ मैले यस्तै यस्तै खालको चाहिँ स्ट्रेटेजीहरू चाहिँ मार्केटमा चाहिँ अप्नाएर म चाहिँ लगभग लगभग ठिकठाक कन्डिसनमा छु कि।
ठिक भन्नुभएको छ है। त्यो कुरालाई त हामीले
जुन एउटा ब्याङ्कले डुबायो त्यो त डुबायो डुबायो, त्यो ब्याङ्क त बढेकै छैन भनेर म पनि उफ्री उफ्री किन्ने मान्छे म यहाँ जिउँदैछु होइन। अरूमा समग्रमा मेरो त्यस्तो नराम्रो चाहिँ छैन है।
होइन, यस्तो हो कि चापागाई सर, बजारमा सबैको सोच विचार एउटै, उद्देश्य एउटै हुने भए त के बजार बढेको बढे मात्रै हुन्थ्यो, के बजार घटेको घटै हुन्थ्यो कि? दुई थरी हुने भएर नि बजार यसरी चल्ने हो नि त, होइन र? त्यही भएर तपाईँले त्यसरी गर्नुभएको होला छ होला, त्यसरी तपाईँले कमाउनु भएको छ होला, त्यो कुरा ठाउँमा छ, आफ्नो ठाउँमा छ होइन। तर हामीले चाहिँ बजारमा यही नै हुन्छ, यस्तै हुन्छ भन्नुभन्दा यसो हुनसक्छ, मलाई लागेको छ, यो हुनसक्छ, मेरो विचार हो भन्ने कुरा हामीले आफ्नो विचार राख्ने हो नि त, होइन र? बजारको विषयमा यसलाई अन्यथा नलिनुहोस् है। फेरि मैले तपाईँलाई त्यो अलिकति इन्सल्ट गर्न, तपाईँको कुरा काट्नलाई यो भनेको होइन कि तपाईँको कुरा अब धेरैदेखि अगाडिदेखि नै सुनिरहेको हो होइन, सबैको विचार आफ्नो हुन्छ। तर बजारको विषयमा अरू कुरामा ठोकुवा गरे जस्तो सेयर मार्केट यो पुँजी बजारलाई चाहिँ त्यसरी ठोकुवा गर्नुभन्दा आफ्नो विचार हो, मेरो विचार यो हो, मैले यो गरेर कमाइरहेको छु अथवा मैले यो गरिरहेको छु, मेरो स्ट्राटेजी यो हो भनेर भन्न बोल्न आफ्नो विचार राख्न पाइयो होइन। तर बजार नै यही हुन्छ भनेर बजारको पुरै ठेक्का लिए जस्तो गरेर बजार नै यही हुन्छ भनेर भन्न चाहिँ अलि सकिने अवस्था होइन जस्तो लाग्छ है मलाई यो पुँजी बजार। त्यो भएर भनेको है तपाईँको है सर।
अनि मैले के यस्तो हुन्छ भनेर यो किन र त्यो किन भनेर कसैलाई फसासुरा आएछ।
यसलाई अन्यथा होइन, मैले तपाईँले किन्न भन्नुभयो भनेकै छैन त, त्यो नचाहिने शब्द तपाईँले कहाँबाट ल्याउनुहुन्छ भन्ने।
मैले चाहिँ छोरी मागेर यो किन र त्यो किन भनेको छु र यार।
मैले तपाईँले किन्नु भन्नुभयो बेच्नु भन्नुभएको
मलाई मनमा लागेको कुरा भन्ने मित्र, मलाई सुधार्ने होइन, तपाईँ आफू सुध्रिनेतिर लाग्नुहोस्। बुझ्नुभयो कि बुझ्नु भएन?
सर हजुरको कुरा अझ बुझेको थिएन कि, टुङ्गाउनु न।
मलाई सुधार्नतिर तपाईँ नलाग्नुहोस् मित्र, तपाईँ आफू सुध्रिनुहोस्। म त आफ्नो मनमा लागेको कुरा बोल्दै सिद्धियो, फिनिस।
त्यही त नि, ठिक छ। त्यसलाई हामीले कुन तरिकाले लिने हामीले बुझ्ने हो चापागाई सर, हामीले बुझ्या त्यो हजुरले अहिले कुरा राख्दै गएको कुरा टुङ्गाउनु न, रमाइलो भएको थियो कि तपाईँको कुरा सुन्न।
कहाँदेखिको कुरा हो, मैले बिर्साएँ, मलाई चाहिँ बिर्साइदिएँ।
हेलो चापागाई सर नमस्कार है।
अब मलाई सुधार्ने चक्कर न, मैले के बोलेको थिएँ मैले बिर्सेँ।
तपाईँले फिल्टर गरेर बुझ्दा हुन्छ त सर।
यो सेयर मार्केट भनेको समुद्र हो कि, बोल्दा बोल्दै कहिले कहिले भ्याइँदै भ्याइन्न त के बोल्ने अब।
हेलो सर नमस्कार है चापागाई सर। हजुरलाई एउटा क्वेसन है मेरो। हजुरले सुरुमा बुल होटेल सेक्टरबाट सुरु भयो लास्ट इयर भन्नुभयो होइन? अब त्योमा बुल नआउला त?
होटेलमा
हजुर होटेलमा के के लाग्छ तपाईँलाई अब कस्तो?
तपाईँको अस्तिको लेभलबाट अस्तिको लेभलबाट लगभग तपाईँको चाहिँ 3, 3.5, 3.5, 900 डबल चाहिँ लगभग हुने सम्भावना देख्छु। तर केही समय चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ साइडवेजै खेल्छ है, किनभने त्यो अस्तिको लेभलबाट डबलमा चाहिँ अरू टन्नै सस्ता कम्पनीहरू हुँदाहुँदै बाहिरले चाहिँ त्यो कम्पनीहरू किन्दैन के, ढुक्कै हो नि त त्यो कुरा त।
ढुक्कै हो भन्दाखेरि पनि मैले होटेल सेक्टरलाई अब कसरी लिनुपर्छ हजुरले भनेर क्वेसन सोधेको।
होइन, मैले भन्नु खोजेको लगानीकर्ताले अस्तिको लेभलबाट यो डबल गयो भने त अहिले चाहिँ यो पैसाको अभाव भएको बेला त ठुला लगानीकर्ताले त पुऱ्याइदेलान् अरे, उनीहरूसँग चाहिँ उनीहरूले चाहिँ कर्नरिङ गरेको कम्पनी हो, उनीहरूले पुऱ्याइदेलान् अरे। 200को 600 पुऱ्याएन भने 600को 1200 पुऱ्याइदेलान् अरे, होइन? सोल्टी होटलकै कुरा गर्दाखेरि अनि तारागाउँ 300को कति 900 पुऱ्यायो भने अब तपाईँको चाहिँ 900को 1800 चाहिँ दुनियाँ कम्पनीहरू पुगेका हुन् अस्तिको बुलमा भने यो पनि नपुग्ला भन्न सकिन्न। त्यस्तै चाहिँ सबै होटल भनौँ न, अब यो र ऊ किन भन्नु पऱ्यो होइन र। मसँग चाहिँ होटल अहिले चाहिँ एक किता पनि छैन है, नडाँटी भन्नुपर्दा। तर होटलमा म इन्ट्री गर्ने हो, तर केही समयपछि गर्ने हो। त्यो केही समय भन्दाखेरि त्यति त्यो देखिनु पऱ्यो कि अस्तिको लेभललाई चाहिँ बिट गरेर मासतिर लाग्नलाई चाहिँ होटलले प्रयास गर्नु पऱ्यो नि त। मैले प्रयास गरेर माथि लैजान सक्दिनँ, स्वयं ठुला लगानीकर्ताहरूले त्यसलाई प्रयास गरेर माथि लैजान खोज्यो भने इन्ट्री गर्ने, गए माथि जान्छ, नगए सेट त्यहीँ बेचेर चाहिँ भाग्ने हो, सिम्पल। बजारको ठेक्का लिएर बस्न म सक्दिनँ। त्यही होटल मासतिर जान्छ, तर वेट एन्ड वाच, केही समय कुर्नुहोस् न मित्र। अब टुप्पैमा गएर फसेको भए त अब के गर्न सकियो, घाटा जानु।
हाइड्रो पावरको के छ अवस्था?
हाइड्रो पावर त नयाँमा त चाम छ हो मित्र, चाम देख्छु म त, घट्नै मान्दैन है। अब लास्टै 500 600 पुगेकाहरू पनि कति घट्यो, 100-150 घट्यो होला।
सर अनि हजुरले अघि एउटा कुरा भन्नुभएको थियो कि म आज चाहिँ स्टार्टिङदेखि नै यही क्लब हाउसमा छु कि 10,000 भन्दा कम ट्रेड भएको कम्पनी हेर्नु भनेर भन्नुभयो होइन अघि?
कम्पनी मात्र होइन कि कमर्सियल ब्याङ्कको खण्डमा भनेको कि मित्र। अब तपाईँको 1 लाख किता मात्रै लिस्टेड सेयर भएको कम्पनी कहाँबाट 10,000 किता ट्रेड हुन्छ र?
ओन्ली फर कमर्सियल ब्याङ्क?
त्यो त हुँदै हुँदैन नि।
कतिपय छन् अहिले ट्रेड नभएका, 6-7 हजार ट्रेड भएका पनि छन्, तपाईँले हेर्नुभयो भने भेटाउनुहुन्छ।
एक लाख किता, 1 लाख किता सुन्नु न मित्र, 1 लाख किता भएको कम्पनी चाहिँ तपाईँको चाहिँ कुन कहिले काहीँ होला 10,000 किता समग्रमा हुनु पर्यो नि। डेली तपाईँको 2 महिनासम्म लगातार 10,000 किता हुनु पर्यो अथवा 1 महिनासम्म हुनु पर्यो नि।
ए त्यसरी भन्नु न, एक दिन दुई दिनको हो कि भनेर सोधेँ।
2 दिन 10,000 किता हुने, अनि त्यहाँबाट होइन।
तपाईँको छ नि चापागाई सर, तपाईँको हाइड्रो पावरमा पनि पुराना हाइड्रो पावरहरू त खासै बढ्न सकेका छैनन् नि, अलिकति बढेका थिए सबै घटेर मुनि आइसके। नयाँ हाइड्रो पावर लकिङ पिरियड नखोलेका मात्र बढेका छन्। यो लकिङ पिरियड खोलिसकेका हाइड्रो पावरहरूमा तपाईँको धारणा के छ?
नमस्कार नमस्कार दाजुहरू, किन अनि किन यस्तो साइलेन्ट भएर बस्नु भएको छ?
नमस्कार नमस्कार।
हाम्रो आशिष दाई जतिको सोमन दाई, सुमन दाई, राम दाजु, गएर हाम्रो चापागाई दाई माथि माथि सैलुङ्गेमा भन्ने दाई भनेर मैले चिनिरहेको हुन्छु उहाँलाई।
अनि खै होइन होइन होइन, म त यहाँ सुनेर बसिरहेको छु। हाम्रो चापागाई होइन, चापागाईजीको
अनि यतिको दाजुहरू भइसकेपछि रुम चाहिँ सन्नाटा छाउनु चाहिँ मलाई चाहिँ कतै पनि चाहिँ जायज चाहिँ लागेन है दाजुहरू।
होइन होइन, यस्तो हो, यस्तो प्रफिट भाइ यस्तो हो। अब चापागाईजीको मैले पनि कुराहरू सुनिरहेको छु, हाम्रो राम सरले क्वेसनहरू सुनेर सोधिरहनु भएको छ, हाम्रो राजजीले सोधिरहनु भएको छ होइन, चापागाईजीले एन्सरहरू दिइरहनु भएको छ, त्यही भएर त्यो सुनेर बसिरहेको छौँ।
प्रफिट भाइ केही छ भने हाम्रो चापागाईजीलाई यसो क्वेसनहरू राख्न सक्छौ है तिमीले नि।
होइन दाइ एभाइलेबल हुनुहुन्छ भने त म दाइलाई एउटा मात्र क्वेसन सोध्न चाहन्छु। दाइ तपाईँले 2100 2200मा माथि माथि सैलुङ्गेमा भन्ने मान्छेले अहिले के भन्दै हुनुहुन्छ भन्ने कुरा हो। यसलाई तपाईँले कति नराम्रोसँग नलिकन एउटा भाइले सोधेको एउटा नर्मल क्वेसनको रूपमा चाहिँ एन्सर दिनुभयो भने चाहिँ होइन। अब तपाईँ पनि पर्वतको मान्छे, भाइ पनि पर्वतको मान्छे। अब मान्छेले पर्वतका मान्छेहरू पर्वत स्याङ्जाका कास्कीका मान्छे फटा हुन्छन् भनेर भनेका छन्, तर हामी त्यस्तो मान्छेमा पर्दैनौँ दाइ होइन। त्यो हिसाबले दाइले चाहिँ मलाई त्यति भनिदिनुहोस्, अब 2100 2200मा माथि माथि सैलुङ्गेमा भन्ने मान्छेले यो अहिलेको रेन्जमा दाइले के भन्दै हुनुहुन्छ, कसरी हामी जस्ता साना छोटा लगानीकर्ता होइन, सोझा लगानीकर्तालाई चाहिँ दाजुले के भन्नुहुन्छ चापागाई दाई, यो बारेमा थोरै के भनिदिनुहोस् मेरो दाजु हेर्नुहोस् है।
योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ will sir आउनु भएको रहेछ, अचम्मको भनेर नाम राखेर आउनु भएको रहेछ। Will sir तपाईँ पनि माथि आइदिनु होला अनि तपाईँको पनि लागेका कुराहरू, तपाईँको आफ्नो ओपिनियनहरू चाहिँ यसो रूपमा राखिदिनु होला है। ल will sir तपाईँ पनि यसो ह्यान्ड रेज गरेर माथि आइदिनु होला है। माथि आउनुपर्छ, तपाईँ जतिको मान्छे मुनि बसेर हुँदैन। Will sir तपाईँ माथि आइदिनु होला है। ल त्यो सँगसँगै हाम्रो प्रफिट भाइले राखेको क्वेसनको एन्सर चाहिँ हाम्रो चापागाई सरले दिनुहुन्छ। ल अब
यस्तो के त्यतिखेर मैले नडाँटी भन्नुपर्दा बजार चाहिँ यसपालि चाहिँ ब्रेक गर्ला भनेर चाहिँ सोचेको थिएँ। त्यसपालि पनि उत्तानो टाङ लाग्यो। म जस्तो एउटा के अरे म पनि तपाईँहरू जस्तो सानो लगानी गर्दा मेरा बाबैवाला होइन, ढुक्कै भनिदिन्छु होइन, छातीमा हात राखेर। तपाईँको अर्थमन्त्रीले बोलेर त उत्तानो लागेको बजार कति खर्ब घाटा लाग्यो। अर्थमन्त्री बोलेर 2 दिन हो कि 3 दिन 4 दिन कति बजार बढेर त उत्तानो लाग्यो। मलाई गाली गर्नुहुन्छ यार, मलाई भनेर के गर्नु? अर्थमन्त्रीलाई नटेर्ने बजारले चापागाईलाई टेर्ला। अब नयाँ लगानी गर्दा साथीहरू त यही हो, हेर्नुहोस् 1800 2200 एकुमुलेसन मैले पहिले पनि भनिरहेको छु, अहिले पनि भन्छु, 1800 22 1800 भन्दा मुनि बजार नजाला होइन। अब यो सायद यसपालि चाहिँ तपाईँको चाहिँ यहीँबाट फर्किन पर्ने हो है मेरो नजरमा। अब यही ठ्याक्कै अब बजार बढ्ने देखेर आन्दोलन गरेका हुन् कि यो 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 बेकुफहरूले के गर्न आन्दोलन गर्छन् खै, मैले त मेसै पाउन्न। हेर्नु, जहिले जहिले बजार घट्न लाग्यो अनि आन्दोलन गरेका हुन् कि कित्ता खोज्न आन्दोलन गरेका हुन्। अब दुई चारजना त मैले ढुक्कै थाहा छ, यिनीहरू चाहिँ ठुला लगानीको कर्ताबाट परिचालितै छन्। कुनै न कुनै हदसम्म यिनीहरूसँग म अगाडि टेबलमा बसेर झगडा गर्न रेडी थिएँ, तर म गरिनँ। किनभने चाहिँ तपाईँको हुल बाँधेर त्यहाँ फेरि लडाइँ चाहिँ हुन्छ त्यहाँ, मलाई थाहा छ। यहाँ क्लब हाउसमा बरु लडाइँ भयो भने उनीहरू पिटाइ खाइन्न, मोबाइल स्विच अफ गरेर भाग्यो बस्न पाइन्छ। त्यहाँ चाहिँ फेरि लगानीकर्ताहरू डुबेको लगानीकर्ताहरू छन्, त्यहाँ गएर चाहिँ होइन भन्ने चाहिँ पिटाइ खाइन्छ, मलाई थाहा छ। त्यही भएर चाहिँ यसपालि चाहिँ सायद यहीँबाट चाहिँ तपाईँको चाहिँ बजार मासतिर जान ठ्याक्कै पर्ने ठाउँमा आएर चाहिँ आन्दोलन गरेर उल्टै बजारलाई झन् प्यानिक भएको अर्थतन्त्रमा आन्दोलन गरेपछि त झन् प्यानिक हुन्न र। यो भनेको त तपाईँको त त्यो के अरे बलिरहेको आगोमा झन् मट्टीतेल खनाए जस्तो लाग्यो कि मलाई त। चुपचाप बसे त भइरहेको थियो नि, मार्केटले आफ्नो ट्रेन्ड लिइरहेछ, बढ्ने बढिरहेछ, घट्ने घटिरहेछ त, अनि के गर्न सकिन्छ र? 7 वर्ष अगाडि किनेका जग्गा जमिन यहाँ अहिले यहाँ कति घाटा लाएर बेच्छु भन्दा यहाँ बायर छैन। हामी खै चुप्प लागेकै छौँ, के अरे उताको पनि त लगानी हालेको त पैसै होला नि, यता पनि हालेको पैसै हो, कुनै धन हालियो कुनै ऋण हालियो। हामी पनि अलिअलि ऋणमै छौँ, सबै धन कहाँबाट हुन्थ्यो, लोभ लाएकै हो, कमाइन्छ कि भनेर अलिअलि फसेकै हो, कुनै कुनैमा कुनै कुनैमा दुई चार पैसा हात पनि परेकै हो। त्यही भएर चाहिँ यहाँनिरबाट चाहिँ मेन भनेको चाहिँ तपाईँहरूको चाहिँ अब यहाँबाट चाहिँ त्यही हो कि सायद बजार फर्किन्छ। फर्क्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ जुन स्टकमा चाहिँ तपाईँको चाहिँ उस देखिएछ नि, अलिकति बढ्ने सिनारियो देखिएछ नि, त्यो स्टक बढ्ने चाहिँ लगभग लगभग 70-80% चान्स हुन्छ भने जुन चाहिँ घटिरहेको स्टकहरू चाहिँ यहाँबाट बजार बढ्यो भने तिनीहरू चाहिँ घट्न रोकिन्छ कि भन्ने चाहिँ ठुलो आधार बन्छ कि। यहीँबाट चाहिँ बजार बढिदियो भने बहुत राम्रो हुन्थ्यो, अझै प्यानिक नभइदियो हुन्थ्यो मान्छे, अझै घाटामा बेच्नु नपर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ मेन चाहिँ उस त्यही हो कि आशय चाहिँ।
चापागाई सर, तपाईँ ओभरअलमा प्रफिट या लसमा कति पर्सेन्ट प्रफिटमा हुनुहुन्छ?
तपाईँको चाहिँ ब्याङ्कको चाहिँ कुरा नगर्नु है, कमर्सियल ब्याङ्कको चाहिँ यो नाम सुन्दा पनि रिस उठिराख, किन ढाँट्नु पर्यो, नत्र अरूमा चाहिँ तपाईँको चाहिँ माइक्रो फाइनेन्समा ठिकठाक छ न, ऊ माथिमा अलिकति फसेको थियो नि, तल राम्रै तरिकाले किनेको हुनाले चाहिँ कम्पनीको नाम पनि एक दुईचोटि भनेको थिएँ, तर मैले चाहिँ किने, तपाईँहरूले चाहिँ के गर्नुभयो I don't know. अनि अरू चाहिँ तपाईँको हाइड्रो पनि अब ठिकठाकै छ, एउटा हाइड्रोमा फसेकै छ पैसा नराखी भनिदिन्छु। अरूमा चाहिँ पछि किनेकोमा चाहिँ खासै त्यस्तो 200 किनेकोमा चाहिँ घाटा भएको थिएन। अरू चाहिँ तपाईँको फाइनेन्स हो, फाइनेन्स चाहिँ तर मेरो त तपाईँको त किन ढाँट्ने र, एउटा फाइनेन्स त मैले अघिल्लो बुलमा पनि नबेचेको फाइनेन्स थियो कि, किनभने त्यो गोर्खा फाइनेन्स 1500 पुगेको देखेर यो पनि 1500 पुग्छ भनेर नबेचेको, त्यो गर लाएर अहिलेसम्म राखिएको थियो, त्यसैमा प्रफिट छ, त्यसले गर्दा खासै नराम्रो छैन। अहिले अस्ति किनेकोमा बरु 20 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ फाइदा होला।
ओभरअलमा प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ? कति पर्सेन्ट लस या प्रफिटमा हुनुहुन्छ त्यो भनिदिनु।
कमर्सियल ब्याङ्कले गर्दा गाडेको कि मलाई एउटा कमर्सियल ब्याङ्कले गाडेको कि, त्यही भएर चाहिँ त्यो सबभन्दा ठुलो त्यो जुन किनिन्छ नि एउटा, ओहो यो भनेको त पुरा भोलि गएर यहाँ सोचेर किनिन्छ नि त होइन, त्यो यो त बढेकै छैन अब बढ्छ भनेर जुन चलेको थियो नि त एउटा हावा, त्यसैमा चाहिँ जहीँ जहीँ दिनदिनै किन्दाखेरि जाकिएको नढाँटिकन त्यो यसैलाई एभरेजिङ गर्नु पर्यो, बढ्छ र बेचौँला भन्दा भन्दै झन् तल झन् तल झन् तल खत्ल्या खुत्लुक भएको पैसा यताको उता उताको उताको ल्याएर हालेको, त्यो त झन् डुब्यो। डुब्यो त भन्नु पर्यो, किनेको भन्दा आधा, आधाको नि आधा, आधाको आधा त भएन यार, किन ढाँट्ने यार।
कुन हो भने अब हामी सबैले बुझिसक्यौँ सर, चापागाई सर।
जस कुन हो भन्नै परेन कि, सबैको ताल त्यही छ, एउटा न एउटा हो, किन चाहियो र यो र त्यो
अब हजुरको पर्सनल भ्यू अनुसार होइन भन्न त परेन तपाईँको।
यसको राम्रो छ भन्ने भए पो यो सबैको उत्ताङ टाङ लाग्यो कुन हो भन्नु, जम्मैको समग्रमा चाहिँ तपाईँको बरु एनआइसी एसिया भइदिएको भए हुन्थ्यो। तपाईँको 700बाट कति घटेर तपाईँको 350 त आएको, 30% त बोनस सेयर पनि त खाएका हुन् के अरे, त्यो भइदिएको भए बरु म घाटामा हुन्थेन जस्तो लाग्थ्यो अहिले आएर।
ए सर, मैले तपाईँलाई अझ एउटा क्वेसन सोधेँ कि तपाईँको एनालाइसिस अनुसार, तपाईँको पर्सनल भ्यू अनुसार अब बुल आउला नआउला त्यो त समयले बताउँछ होइन, तर कुन सेक्टरले लिड गर्ला त यदि आयो भने?
तपाईँको सेक्टर वाइज बुल नयाँ यस्तो छ कि भन्न सकिन्न कि त्यस्तो त ठ्याक्कै यस्तो नो वान can से कुन यस्तो हो कि सबभन्दा धेरै हामीले हेर्ने के हो, ठुलाले के एकुमुलेट गरे त्यही बढ्ने हो।
तर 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 यस्तो हो चापागाई सर, तपाईँ जतिको मान्छेले यस्तो हो चापागाई सर, तपाईँ जतिको मान्छेले चाहिँ भन्नु,
हेर्नु यहाँ यो बढ्छ त्यो बढ्छ भनेर कसैले भनेर केही पनि हुन्न,
त्यो चाहिँ भन्नु परेन।
यसको उत्तर मैले दिन सक्दिनँ।
यस्तो
तपाईँहरू यति विज्ञ भएको मान्छेले नभन्ने भन्ने त हुँदै हुँदैन।
ठुलाहरूले के भन्छन् भन्दा पनि मैले तपाईँको आफ्नो पर्सनल भ्यू के लाग्छ भनेर सोधेको कि।
ठुलाले जुन एकुमुलेट सबभन्दा धेरै गर्न पाए त्यसैमा चाहिँ खतरा बुलाउँछ, मैले जानेको त्यही हो। कुन हो कुन हो त्यो?
यहाँ मुनि नवराज सर आउनुभएको रहेछ। नवराज सरलाई मेरो प्रश्न छ यो आन्दोलनको बारेमा। यो आन्दोलन मार्केट बढाउनका लागि गर्न लागेका हुन् कि मार्केट घटाउनका लागि गर्न लागेका हुन् कि ए के को लागि? यो समग्रमा यसले मार्केटलाई राम्रो गर्छ कि नराम्रो गर्छ, के छ हजुरको धारणा?
ल नवराज सर माथि आएर बोलिदिनुहोस् है, माथि आएर बोलिदिनुहोस्।
ए आजसम्म सानो लगानीकर्तालाई अहिलेसम्म गरेको आन्दोलनले केही राहत भएको थियो र? केही भएको छैन, तातो छारो केही हुनेवाला छैन।
होइन होइन सर, अलिअलि चाहिँ राहत भएको थियो, अलिअलि अलिअलि होइन होइन सर, यस्तो चापागाई सर, अलिअलि भए पनि राहत चाहिँ भएको थियो, पुरै राहत चाहिँ भएको थिएन, तर अलिअलि चाहिँ भएको थियो है।
मैले त यो आन्दोलन गरेँ भने त झन् मान्छे प्यानिक बनाउनुलाई गरेको, केही होइन कि सब सेटिङ हो यो, सब सेटिङ हो।
त्यो चाहिँ
म त त्यही भन्छु, यो सब सेटिङ हो यो, फोकटिया
हो, त्यो अलिअलि
यसमा नवराज सरको धारणा
चाहियो भने
चाहिँ राहत भएको थियो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ है चापागाई सर।
जानौँ न, नवराज सरले के भन्नुहुन्छ यसबारेमा?
अलिअलि राहत चाहिँ भएको थियो, त्यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
केही पनि भएन, केही जात भएन। यो सब यो आन्दोलन चाहिँ 2-4 दिन न पहिला सुरुमा आन्दोलन हुने बेला एकछिनपछि आन्दोलन गरौँ न यार, मैले त कित्तै बेच्न पाएन भन्ने हो त यहीँ उफ्री उफ्री यहाँ क्लब हाउसमा आएर भाषण दिन्थेँ।
होइन सर, अलिअलि भए पनि राहत भएको है।
अहिले यस्तो हो कि जुन सेक्टरमा तपाईँको चाहिँ झन् तल गइरहेछ नि त्यो सेक्टरमा झन् आम लगानी गर्दा त्रसित हुने वातावरण बनाइदिएको के। मासतिर गएका त ठिकै छ, प्रफिट बुक गरेर भागे अथवा केही गरे, होल्ड गरेर बसेर अझै माथि लगेर बेचौँला किता कम छ भनेर सोचे। यतिको त कम्पनी हल्लाउन सकिन्छ, 2-4 वर्ष होल्ड गरेर माथि लगेर बेच्न सकिन्छ, अथवा यहीँबाट स्विङ मासतिर चाहिँ 1-2 महिनापछि लैजाउँला भन्यो होला। झन् त्यो उहरू झन् बिचरा जुन सेक्टर तल पर्यो झन् त्यही नै तल पर्यो नि त हो फेरि आन्दोलनमा। म त यो राम्रो होइन भन्छु, आन्दोलन सान्दोलन गर्ने, यो झैँ झगडा गर्ने, मुर्दाबाद जिन्दाबाद यो काम छैन।